एचएमपीभी भाइरस भनेको नेपालको लागि विशेष गरेर कुनै नौलो चाहिँ भाइरस होइन। खास गरी यो भाइरस वर्षौँ अगाडिदेखि नै नेपालमा विशेष गरेर जाडो महिनामा देखिरहेको विभिन्न अनुसन्धानहरूले देखाउँदछ। त्यो मानेमा चाहिँ अब खास यो पहिलो पटक आउला, दोस्रो पटक आउला भनेर सोच्नुपर्ने आवश्यक छैन। यसमा नेपाल मात्र होइन, भारतमा पनि विभिन्न विभिन्न अनुसन्धानहरूले चाहिँ एचएमपीभी भाइरसलाई देखाइरहेको अवस्था छ। अब कुरो यहाँनिर कहाँनिर चाहिँ हामीले सोच्नुपर्ने अवस्था आउँछ भन्दाखेरि अब पहिलो कुरो त एचएमपीभी भाइरस नै चीनमा जुन एउटा आउटब्रेक भयो भन्ने जुन कुराहरू आइरहेको छ त्यो कतिको सत्य हो भनेको चीन सरकारले पनि सायद त्यो भनेको छैन जस्तो लाग्छ मलाई, र त्यस्तै विश्व स्वास्थ्य सङ्गठनले पनि त्यसलाई यो सार्वजनिक गरेको अवस्था छैन। पहिलो कुरो त्यहाँ। अब रह्यो यदि केही गरी चाहिँ होइन एचएमपीभी भाइरस नै हो सबैभन्दा धेरै व्यक्तिलाई बिरामी बनाएर अस्पताल पुर्याइरहेको छ या मृत्यु नै गराइरहेको छ भनेर यदि त्यो कुरो सत्य रहेछ भने सम्भवतः त्यो एचएमपीभी भाइरसमा केही म्युटेसनहरू, अलिकति फरक खालको स्ट्रेनहरू होला भनेर एउटा अनुमान गर्ने पाटो चाहिँ रहन्छ। र यदि त्यो एचएमपीभी भाइरस साँच्चै नै म्युटेसन भएर साँच्चै नै अब अहिलेसम्म सत्य तथ्य के हो त सार्वजनिक भएको छैन, यो धेरै मिडिया सोसियल मिडियाबाट आइरहेको अवस्था छ। तर यदि साँच्चै त्यो अवस्था रहेछ भने र त्यो भाइरस जुन अहिले म्युटेटेड भाइरस भनौँ न, त्यो भाइरस यदि भारत आइपुगेको रहेछ, जुन अहिले भाइरसमा एकपछि अर्को भेटियो भनेर भनिरहेको छ, त्यो अचम्मित होइन। किन भन्दाखेरि भारतमा पहिलेदेखि थियो, नेपालमा पनि पहिलेदेखि छ, अहिले पनि तपाईँले परीक्षण गर्नुभयो भने अहिले पनि भेटाउनुहुन्छ बालबालिकामा। भनेपछि यदि के गरे चाहिँ त्यो विशेष साँच्चै नै चाइनामा आउटब्रेक गरेर रहेछ, त्यो म्युटेसन भएको रहेछ, त्यो भाइरस भारतमा देखिन सुरु भएको रहेछ वा नेपालमा पनि देख्यो भने चाहिँ त्यो जिन सिक्वेन्सिङ गरेर त्यो जिन चाहिँ ठ्याक्कै चाहिँ चाइनामा देखेकोसँग म्याच हुन गयो भने हो त्यहाँनिर चाहिँ हामीले अलिकति बढी सतर्कता अपनाउनु पर्ने चाहिँ मैले देख्छु। होइन भने एचएमपीभी भाइरस आफैमा एकदमै नयाँ होइन, अब त्यसले विध्वंस गरेको भन्ने केही पनि छैन। सामान्यतया जाडो महिनामा यसले दुःख चाहिँ दिन्छ बालबालिकाहरूमा, तर यो भन्दै गर्दा बालबालिकाहरू मात्र होइन, जो कोही अलिकति कमजोर व्यक्तिहरूलाई पनि यसले दुःख चाहिँ दिन्छ।
अहिले चाहिँ यो नयाँ होइन पुरानो भन्नुभयो, नेपालमा यसभन्दा पहिले पनि यो भाइरसले केही त्यस्तो लक्षणहरू देखेर केही महामारी त्यस्तो केही फैलाएको केही छ?
महामारी केही पनि फैलाएको छ। त्यसै कारणले अब यदि के किन भन्दाखेरि मैले अघि पनि भनिहालेँ, नेपालमा पहिलेदेखि नै यो भाइरस छ र यसले कुनै त्यस्तो एकदम ठुलो आउटब्रेक ल्याएको चाहिँ देखिँदैन। पक्कै पनि कतिपयमा 10%, कतिपयमा 5%, कतिपयमा यस्तै बालबालिकामा रुगाखोकी जस्तो लक्षण गराएर बिरामी बनाउनुमा यसको एउटा प्रमुख हातमध्येमा यसको पनि छ। भनेको यो छ, नेपालमा पनि छ, भारतमा पनि छ। अहिले भारतमा जुन देखियो भन्ने कुरा छ, मैले अघि पनि भने जस्तै यदि अब हामीलाई अहिले पनि आधिकारिक त सार्वजनिक धारणा आएको छैन, WHO पनि छैन, चीन सरकारको पनि छैन। यदि एचएमपीभी साँच्चै नै म्युटेट भएर त्यहाँ केही त्यस्तो अवस्था असहज अवस्था बनाएको रहेछ र त्यही भाइरस भारतसम्म आइपुगेको रहेछ या नेपालमा सम्म आइपुग्यो भने चाहिँ त्यो त्यहाँनिर चाहिँ बल्ल हामीले अलिकति सहज, हामीले अलिकति सतर्कता अपनाउनु पर्ने, यो बारेमा कसरी बच्ने या के गर्ने भन्ने कुराहरू अपनाउने कुराहरू होला। होइन भने मैले फेरि पनि भने हुन रोग त आफैमा सङ्क्रमण आफैमा राम्रो त होइन, होइन यसको बारेमा सजगता त्यो चीनबाट आओस् कि भारतबाट हाल्नु मतलब छैन, हामी जहिले पनि रोगै नलागोस् भन्नेतिर त लाग्ने हो। तर जब हामीले अहिले यो कुरा गरिरहेको छौँ कि त्यहाँको अवस्था असहज, विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित धेरै मान्छे बिरामी भयो, मऱ्यो भन्ने जुन कुरा रहेछ, त्यो हकमा चाहिँ यहाँको यदि भाइरस डिटेक्ट भयो, इन्डियामा डिटेक्ट भइरहेछ, भेटायो भन्ने कुरा छ, नेपालमा पनि म फेरि पनि भने नेपालमा भेटाउने बित्तिकै त्यो कुनै अचम्मित हुनुपर्ने अवस्था छैन। तर कहाँनिर चाहिँ हामीले सोच्नु पर्यो त त्यो भाइरसको पनि जुन स्ट्रेन अथवा भेरिएन्ट जे भनौँ अलिक फरक अलग खालको जेनेटिकली चेन्ज भएर आएको चीनमा देखेको त्यहाँ यदि त्यो भाइरसले चाहिँ गरेको रहेछ त्योसँग म्याच हुन गयो भने चाहिँ अनि बल्ल हामीले चाहिँ सोच्नु यो बारेमा अलिक होइन के गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्ने जरुरी चाहिँ देख्छु। होइन भने नि मल्टिपल भाइरस त्यहाँ पनि सर्कुलेट भइरहेछ अरे, देखिरहेछ अरे, कुन भाइरस हो जिम्मेवारी थाहा छैन यदि रहेछ भने है, यो धेरै मान्छेहरू बिरामी छ भने। र हामीले के देख्छौँ भन्दा जहिले पनि जाडो महिना लागेपछि चाहिँ रुगाखोकी जस्तो लक्षण लिएर आउने धेरै हुन्छ नि, बालबालिका पनि मजाले यसमा प्रभावित हुन्छ, ज्येष्ठ नागरिक हुन्छ, दीर्घरोगीहरू हुनुहुन्छ, रोग प्रतिरोधक क्षमता कमजोर भएकाहरू हुनुहुन्छ, त्यो सधैँ हामीले देख्ने नै गर्छौँ। अब चीनमा अब अवस्था साँच्चै नै के हो त त्यो एकदम जान्न जरुरी छ र साँच्चै एचएमपीभी हो कि या अरू भाइरस पनि त्यसमा संलग्न छ वा अरू भाइरसको कारणले त्यहाँ भएको यदि भएको रहेछ भने है त, मैले फेरि पनि भने यहाँ यदि यदि भन्ने कुराहरू मैले जोडेर हेरेँ होइन, त्यो हेर्न जरुरी छ।
यहाँले चाहिँ लक्षण चाहिँ के के छ अहिले, यसको लक्षण के हो, कस्तो लक्षणहरू देख्यो भने चाहिँ हस्पिटल आएर चेक गराउने,
अब पहिलो कुरो अहिले मैले पछिल्लो समय सुनेअनुसार चाहिँ जुन एउटा फ्लू जस्तो लक्षणहरू देखिएको छ भन्यो भने चाहिँ यो अहिले HMPV भाइरस पनि सँगसँगै त्यसलाई चाहिँ यो पुष्टि गर्नलाई यो परीक्षणमा राखेको होइन, प्रयोगशाला परीक्षण गरिरहेछ भन्ने सुरुवात गर्न लाग्छ भन्ने कुरा सुनेको छु। त्यो भयो भने फेरि पनि भने देखियो भने कुनै अचम्मित हुने कुरै छैन होइन। तर देखियो भने यदि के गर्यो चाइनामा देखेको जस्तो भाइरससँग चाहिँ मिल्दोजुल्दो त्यसको जुन एउटा जिन छ त्यो मिल्यो भने चाहिँ हो त्यहाँनिर गएर चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। रुगाखोकी फेरि मैले भने फ्लू जस्तै हो, ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, नाकबाट पानी बग्ने, जिउ दुख्ने, पखाला लाग्न सक्छ कतिपयलाई, सेम त्यही नै हो। अब गराउला
अनि यसका पूर्व सतर्कताहरू पनि के के हुन सक्छन् यो पनि?
अब होइन, सतर्कता त्यही कारणले यसमा चाहिँ सतर्कता अपनाउने भने यसै पनि अपनाउने, फ्लूको कुराहरू आउँछ यसमा, अब कोभिड पनि हुनसक्छ, किन भन्दा कोभिड त सिजनल भइसक्यो अहिले होइन। अपनाउने भनेको मास्क लगाउने हो, सार्वजनिक स्थलमा हात साबुन पानीले धुने हो। र यदि केही गरी अब भनौँ परिवारका सक्रिय सदस्यहरू धेरै जसो बाहिर जान्छ, उनीहरू चाहिँ विशेष गरेर घरमा चाहिँ आफू सङ्क्रमित भएर त्यसलाई आफ्नो घरको परिवारलाई चाहिँ नसारोस्, जो चाहिँ बालबालिका हुन्छ, ज्येष्ठ नागरिक हुन्छ, त्यो चाहिँ ध्यान दिनुपर्ने म देख्छु। त्यति हो।